हस्, धन्यवाद है।
हस् हस्, thank you.
ओके।
हामीले फाइनली पायो नेपाली नागरिक प्रवेश पत्र, 100 रुपियाँ रहेछ यसको। आज हामी चिसापानी जाँदैछौँ अनि सुन्दरी जलदेखि माथि आयौँ, थकाइ लाग्यो, उकालो हिँड्ने अब बानी हटिसकेछ। अनि सुन्दरी जलको यो झरना एकछिन रमाइयो, मजा आयो, मजाको छ। आज दिन पनि एकदम चिल छ, वेदर पनि खतरा छ। यहाँदेखि हामीलाई अब करिब करिब 3 देखि 4 घन्टा हिँड्नु पर्ला।
आजको लागि हामीले के के बोकेका छौँ यहाँ अहिले? हामीले कोकहरू, ड्रिङ्कल छ, पानी छ, चक्लेट छ,
हामीसँग ड्रिङ्क्सहरू छ, कोल्ड ड्रिङ्क्स छ, पानी छ, अनि चक्लेट छ, अनि अर्को यो के अरे दाइ?
अनि यो प्रिङ्गल्स छ, एउटा प्रिङ्गल्स छ।
प्रिङ्गल्स।
नेपालमा हामी जन्मेको छौँ, खासमा यति नेचुरल रिसोर्स छ, नेचर भनेको पनि हामी असम्भव छौँ, तर वास्तवमा त्यो भित्रै गहिराइमा त्यो हुन्छ नि, डिपली त्यसको मिनिङ त्यो जति खैरेहरूले परिभाषित गरेको छ नि, हामीलाई थाहा छैन हुन्छ।
त्यो बाटो यस्तो छ।
तिन पाते भइदियो सपनीमा तिमीलाई विपनीमा तिमीलाई।
हामी सुन्दरी जलदेखि माथि लाग्यौँ। मूलखर्कको यो ठाडो उकालोमा गाउँघरमा फुलेका फुलहरू हेर्दै हामी अगाडि बढ्दैछौँ।
लाग्यो।
पुच्छर हल्ला हो, पुच्छर हल्ला भन्ने बित्तिकै हल्ला। के लिएर आउनुभयो?
सिस्नो टिपेर आएको भाइ।
ए सिस्नु है, ल यो
सिस्नो? त्यो बोरामा सिस्नो छ।
छ।
अनि के अरे पोल्दैन यसले? अनि
पोल्छ नि, यहाँ ड्रामा त यस्तो यस्तो भइसक्यो।
एहे, यसलाई के गर्ने?
यसलाई पकाउने खाने, यो सुक्खर हुने, प्रेसर हाई हुनेले खाने।
ए
त्यही भएर टिप्नु छ भनेर आएको, कहिले नआएको ठाउँमा कहाँ कहाँ सोद्धा सोद्धै
ए ल, बिहानै आउनु भएको थियो होला है।
बिहानै आएको।
ए ल
मूलखर्कको ठाडो उकालोमा भाइसँग एकछिन चङ्गा उडाएर हामी फेरि हाम्रो गन्तव्यतिर लाग्दैछौँ। मन चङ्गा जस्तै भएको छ। हामीलाई आज जसरी भए पनि चिसापानी पुग्नुपर्छ।
ल नाच्नु।
No, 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 no.
तस्विरमा कैद गरिएका छ। झन्डै लडेँ म।
मूलखर्क भन्ने ठाउँमा छौँ अहिले।
हो, अनि दाईहरूसँग भेट भयो, एकदमै रमाइलो भयो, फोटोसोटो पनि खिच्यो।
यो फोटो सेसनमा छौँ हामी अहिले।
अनि हिरो को बन्ने रे?
हिरो बन्ने चाहिँ नेपाली धर्मपत्नी पनि भयो।
यो हिरो ल।
यहाँ हिरोको रोल दिनुपर्ने चाहिँ यो चस्मा लाउने मान्छे
उहाँलाई हिरोको रोल अब पछि पायो भने। अनि धेरै धेरै धन्यवाद सबैजनालाई, रमाइलो गर्दै आइयो है।
हस् तपाईँहरूलाई
फेरि पनि कुनै बेला भेट भइएछ भने।
होइन एकदम हुन्छ, तपाईँहरूको कार्ड हामीसँग छ। अनि तपाईँहरू चाहिँ यहाँबाट एकदमै राम्रोसँग त्यो शुभयात्रा तपाईँहरूलाई चिसापानीसम्मको राम्रोसँग जानुहोस्। अनि त्यहाँ धेरै कुराहरू तपाईँहरूले पाउनुहुनेछ, त्यहाँको हावापानी वातावरण अनि त्यहाँको सोसाइटीहरू सबै कुरा तपाईँहरूले राम्रोसँग बुझ्नुहोस्, नजिकबाट निहाल्नुहोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना।
हामी मूलखर्कदेखि माथि लाग्यौँ। अब हामीलाई जङ्गलै जङ्गल हिँड्नुपर्छ। बाटो एकदमै सजिलो छ अहिलेसम्म। अब हामीलाई यहाँदेखि 2 घन्टा जति लाग्ला। यसरी जङ्गलमा हिँड्दाखेरि छुट्टै खालको आनन्द मिलेको छ। चराहरू चिरबिर चिरबिर गर्दै कराइराखेका छन् अनि हामी पनि गाना सुन्दै अगाडि बढ्दैछौँ। आजको हाम्रो यात्रामा साथ दिने सबैलाई धेरै धेरै धन्यवाद।
हो हो
चिसापानीको ट्रेकिङ रुट धेरैजना साथीहरूले त भनेको थियो मलाई होइन, तर आउने मौका चाहिँ मिलेको थिएन म होइन।
हो, मलाई नि भनेको थिएँ, मलाई चाहिँ मिलेको थिएन। मलाई पनि आउने चाहिँ पहिल्यैदेखि रहर थियो क्या खास।
पार्टी रहेछ यहाँ है, ल पार्टी रहेछ। एकछिन पानी पनि पर्यो, एकछिन हामी यहीँ बस्छौँ कि के गर्छौँ? अब हामीलाई करिब करिब 1.5 घन्टा हिँडेपछि हामी चिसापानी पुग्छौँ होला। अनि आउँदा आउँदै बिचमा पानी पर्यो। बाटो चाहिँ ट्रेकिङको लागि एकदमै सजिलो नै छ, काहीँ काहीँ चाहिँ अलिकति हिलो रहेछ, तर पनि ओभरअल ठिक छ बाटो। अब यहाँभन्दा माथि चाहिँ कस्तो छ बाटो हामीलाई थाहा छैन। एकदमै खुल्या थियो तर अहिले कालो भएर आइसक्यो। त्यत्रो ठुलो पानी त नपर्ला, त्यही पनि हामीलाई त्यहाँ पुग्नै पर्छ। अब यहाँ बसिरहनुभन्दा अब हामी हिँडेकै राम्रो होला।
समाचार अनुसार चाहिँ अब अझै हामीलाई चाहिँ 1 घन्टा लाग्छ। हामी 1 घन्टा चाहिँ यस्तै इन्भाइरोमेन्टमा हामी चाहिँ हिँडिरहेको हुन्छौँ। एकदमै रमाइलो भइरहेछ, एकदमै मजा आइरहेछ। अलिअलि पानी परिरहेको छ, बाटो हिलो छ, अर्कै आनन्द आइरहेछ। जुकाले त अर्कोले पनि टोक्यो ल,
हो र, हेर्नु त यस्तै जुका छन् हाम्रो नेताहरू, चुस्या चुसै गर्छन्।
चुसे चुसे गर्छन्। है।
पसिना भइसक्यो, त्यही पनि हामी हिँड्नै पर्छ, पुग्नै पर्छ आजको डेस्टिनेसन। पानी पर्यो अनि अब कुहिरो लागेको छ। हामीले यहाँ माथिदेखि देखिने दृश्यहरू केही पनि देख्न पाएँ। कुहिरो छिचोल्दै हिँड्दाखेरि छुट्टै मजा छ। अलिअलि पानी पनि परिराखेको छ सिमसिम। ओहो चिप्लो है बाटो त, ओह झनै चिप्लो। घाँसमा यसो गर्नु न। हो
ए दामी छ नि।
यो चाहिँ चिसापानीको भ्यू टावर। अनि यहाँदेखि मजाले हिमालहरू मजाले टल्किएको छ पर। हामी चिसापानी आयौँ। हिजो आउँदाखेरि चाहिँ हामीलाई अलिकति पानी परिराखेको थियो, त्यही पनि बेलुका आइपुगेको थियौँ, साँझमा आइपुगेको थियौँ। रमाइलो भयो जर्नी पानी परे पनि। अनि अहिले 7:30 जति बजेको छ होला। अनि यहाँ एउटा भ्यू टावर बनेको रहेछ। अनि यता पछाडि हिमालहरू देखिया छ, अनि यता पनि लाइनै हिमालहरू देखिया छ। तर अहिले कुहिरोले बिस्तारै बिस्तारै छोप्दै आइसक्यो। अलिक पछि यो जाडो सिजनमा चाहिँ यहाँदेखि मजाको नै भ्यू रहेछ चिसापानीदेखि। एकचोटि आउनुपर्ने चाहिँ रहेछ यहाँ। अनि नेचर यस्तो राम्रो नेचर छ। यता पछाडिपट्टि हरियो डाँडाहरू छ।
ल अब चाहिँ हामी चिसापानीबाट फर्किँदैछौँ। हिजो हामी चिसापानीमा बस्यौँ र आज हामी फेरि सुन्दरजलको यात्रा तय गर्दैछौँ। अब हामी जाँदैछौँ। लगभग लगभग हामीलाई चाहिँ 3 घन्टा 3.5 घन्टा जस्तो लाग्छ, तर हामी अझ देखिएको डाँडो छ नि, त्यो डाँडोको उतापट्टि पुग्नु छ हामीलाई।
खास गरी यो ड्याम बनाइराखेको चाहिँ बागमती सफा गर्नको लागि हो अरे। त्यो अघि दाइलाई सोधेको थियौँ। अनि काम एकदमै भइरहेछ, यता पनि छेकिरहेछ, उता पनि छेकिरहेछ। पछि चाहिँ यहाँ मेरो अन्दाजमा चाहिँ धेरै पानी जमाइएला, अनि त्यसपछि त्यो पानी चाहिँ बागमतीमा लगेर मिसाएर अनि केही हदसम्म बागमती सफा होला। तर यो गर्नुपर्ने आवश्यक चाहिँ थिएन। यदि हामीले बागमतीलाई फोहोर नगरिदिने भए, बागमतीमा ढल नमिसाउने भए यो गर्नु आवश्यक थिएन। तर अब फोहोर भइसक्यो, अब सफा गर्नेतिर प्रोजेक्टहरू भइरहेछ। अब यस्तो प्रोजेक्ट गरेर कहिले होला, जति पानी बढ्छ त्यति नै फोहोर बढ्ला, कतिवटा ड्यामहरू बनाउने। त्यही भएर सफा राखौँ बागमतीलाई। हामीले फोहोर व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि आज यो देख्यौँ हामीले।
त्यो मेन मूलखर्क जाने बाटोतिर लाग्दैछौँ। अब चाहिँ पुरै जङ्गलै जङ्गल छ अरे यहाँबाट चाहिँ। अब हामी जङ्गलै जङ्गलको बाटो, यस्तो बाटो हिँड्नुपर्ने रहेछ। अब यो सानो बाटो छ, एकदमै अगाडि हेर्नुहोस् त, एकदमै अप्ठ्यारो बाटो छ। हामी यहाँ झाडी झाडी हिँड्नुपर्ने रहेछ। हेर्नुहोस् त, यस्तै काँडाले घोच्यो। अब के गर्ने?
यहाँ हेर्नु त कस्तो काँडा, यो त गुलाबको फुल रहेछ नि त फेरि।
यो झन्डै लडेको म। यो गुलाबको फुलहरू रहेछ, काँडाहरूले एकदमै डेन्जर छ यो। हामीलाई सायद त्यहाँ तल पोखरी भएको कारणले होला यस्तो बाटो। यो चाहिँ सायदै नयाँ भयो है, नयाँ भयो।
नयाँ
हेर्नुहोस् त, एकदमै अप्ठ्यारो बाटो छ यो, धेरै गाह्रो बाटो छ।
ओहो, माकुराले फेरि यति जालो लगाएर
अनि झाडी नै झाडी, माकुराले जालो पनि लगाएको रहेछ। खासै खासै यहाँ मान्छे त्यति हिँड्न हिँड्ने रहेछन्। अनि हेर्नुहोस् त, यी सबै बाटो यताबाट हिँड्नुपर्छ नि। यो त
यता।
कहाँसम्म यस्तो हो, कहाँसम्म यस्तो हो यो? हेर त बिस्तारै हेर्नुहोस् त, यो झाडी नै झाडी छ।
ल अब यता
देखियो?
यतै हो बाटो क्या। ल
खै बाटो कहाँ देख्यो? बाटो हेर्नुहोस् त, यो त अप्ठ्यारो छ क्या है, अप्ठ्यारो जस्तो छ यार यो त। हँ, यो त अप्ठ्यारो बाटो जस्तो छ यार।
के अरे
हेर्नुहोस् त, पानी पिउ, पानी पानी पिएर आइरहेको छु।
यो आउनु आउनु।
ल हेर, बाटो आएको हो, हामीले बाटो हेऱ्यौँ, बाटो देख्यौँ। अब हामी यहाँबाट चाहिँ मूलखर्क जाँदैछौँ। अघि नैबाट
मेरो अनुहारमा हेर्नु जालो, माकुराको जालो छ,
छैन छैन। ए यहाँ खै त
पुरै जालै जालो छ नि।
मलाई चाहिँ अब माकुराको जालो चाहिँ सफा गर्दैछु म यहाँ।
यता देखाएर चाहिँ गर्ने के
धेरै माकुराको जालो चाहिँ
होइन, यो कुन पारा हो यो सफा गर्ने? हेत्तेरी यार, हे यसरी होइन, हातले गर्नु न यार।
मसित स्टिक थियो नि त। ल ल ल हो हो र ल हिँड हिँड।
No, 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 no.
ढुङ्गे धारा, अँ ढुङ्गे धारा हो।
यो ढुङ्गे धारा हो होइन, तर यो ढुङ्गे धारामा चाहिँ अहिले पानी आउँदो रहेछ।
अँ
यसलाई हामी बनाउँ नि त होइन, यसलाई बनाइदिउँ।
हुन्छ, ओके, यहाँ बनाइदिउँ होला।
यहाँ ढुङ्गे धारामा पानी खस्नु पऱ्यो नि त होइन,
हो हो हो,
यसरी हुँदैन होला त, यो जाँदैन यसरी।
यसले चाहिँ त्यो पानीको फ्लोलाई चाहिँ मिलाउ।
पानीलाई यता ल्याउनु पऱ्यो क्या, यसरी आउँछ नि पानी। यहाँ
ल हेर्नुहोस् त, लगभग कति राम्रो ढुङ्गे धारा जस्तो रहेछ। ढुङ्गे धारा जस्तो रहेछ भन्दा पनि त्यहाँ एउटा चाहिँ ढुङ्गालाई चाहिँ काटेर बनाएर ठ्याक्क त्यहाँ राखिएको रहेछ माथि।
यो धारोमा चाहिँ तपाईँहरू यो बाटो हिँड्दै हुनुहुन्छ भए यहाँ हामीले एउटा धारो बनाइदिएका छौँ। बनाउन त बनाएको होइन, यो पहिलेदेखि बनेको हो, तर अलिकति संरक्षण मात्रै गरेको, सफा गरेका छौँ। आउनुभयो भने पानी खाएर जानुहोस् है। अनि हामी चाहिँ आज यो सायद यतैदेखि कतादेखि हेरेर अन्दाज त गर्न सकिएन, यतैदेखि होला।
हामी हो त्यो उयो यो छ नि, त्यसको उतापट्टिबाट आएको ल।
उतापट्टिदेखि आयौँ अनि जङ्गलको बिच बाटोबाटै आयौँ। तर खास गरी हिँडेको चाहिँ हामी त्यो मुनिदेखि हिँड्दै हिँड्दै आएको। अनि हिजोको भन्दा आजको मौसम चाहिँ अलिक कडा छ, सफा छ। चिसापानीमा चाहिँ बिहान एकछिन कुहिरो लागेको थियो, तर अहिले ठिक छ। अनि अब हामी मूलखर्कमा गएर के गर्छौँ?
मूलखर्कमा भोक लागिसकेको छ, त्यहाँ गएर मस्तोसँग खाना खान्छौँ।
गर्मी छ, घाम लागेको छ, खत्तम छ। के मूलखर्क होइन यो?
हजुर।
यो बाटो धेरै नै छोटो बाटो रहेछ दाइ।
धेरै छोटो हो नि, धेरै।
हिजो हामी पुग्दाखेरि त कति त्यहाँ 6 नै बजिसकेको थियो।
6 बजी
6 घन्टा लाग्यो सर यो बाटो।
हो?
तपाईँहरूलाई 6 घन्टा लाग्यो हिजो? हामी हिँडेको हिजो बाटो पनि यस्तै यस्तै थियो। काँक्रो आएछ ल। यो गर्मीमा यसरी काँक्रो खान तपाईँले त पुरै के हेरेर खाइदिउँ न।
ड्याम अब 5 मिनट जस्तो मात्र हो, धेरै टाढो।
हो हेलो, घुम्न हिँड्नु बा? ए ल, पानी पर्न लागेको छ, अलिक होस गर्नु है। ओके।
सुन्दरी जलदेखि चिसापानीको यात्रा साँच्चीकै सोचेभन्दा धेरै रमाइलो भयो। अनि यो रमाइलो गराउनु हुने अनि बाटोमा भेटिनु हुने सम्पूर्णलाई मिठो सम्झना। फेरि पनि हामी अब अर्कोचोटि अर्को ठाउँ जानेछौँ।